आकाशे पानी तथा भूमिगत पानी पुनर्भरण सम्बन्धी दुई दिने सम्मेलन सुरु भएको छ। पछिल्लो समय पानीको अभाव बढ्दै गएकाले आकाशे पानीको बहुउपयोग नीतिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयलाई लिएर शनिबारबाट राजधानीमा सम्मेलन सुरु भएको हो। स्मार्ट वास सोलुसनको आयोजनामा सुरु भएको दुई दिने सम्मेलनमा बंगलादेश, श्रीलंका, दक्षिण कोरिया लगायतका देशहरूले सहभागिता जनाएका छन्। स्मार्ट वास सोलुसनका अध्यक्ष रामदीप शाहले पानीको समस्या समाधान गर्न सम्मेलनले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
हार्भेस्टिङको प्रमोसन सम्बन्धमा नेपालमा अपस्केल कसरी गर्ने त्यो सन्दर्भमा प्यानल डिस्कसनको पनि आयोजना गरिएको छ। त्यसपछि चाहिँ विभिन्न यो इन्जिनियरिङ कलेजका साथीहरूले, स्टुडेन्टहरूले पोस्टर्सहरू पनि बनाएको छ र करिब 10वटा पोस्टर्स प्रेजेन्टेसन पनि छ उहाँहरूले त्यसपछि। र यसमा हामीले अन्य चाहिँ विभिन्न private sector, academic institutions, government sector यो विषयमा जुन हामीले आफ्नो आफ्नो रेन वाटर हार्भेस्टिङ सम्बन्धी मोडलहरू जो बनाइरहेको छ त्योसँग चाहिने सामग्रीहरू, त्यो सम्बन्धमा भएका रिसर्चहरूको विभिन्न करिब 10वटा जति।
दुई दिने सम्मेलनले पानीको बहुउपयोग तथा समाजलाई नै पानीको संरक्षण गर्न अभिप्रेरित गर्ने सम्मेलनमा सहभागी सुमन प्रसाद शर्माले बताउनुभयो।
एकदम अब हाम्रो एउटा भनौँ न प्राकृतिक स्रोत हो होइन, किनभने पृथ्वीमा भएको सबै पानीको स्रोत नै वर्षातको पानी हो। वर्षा भएन भने पानीको साइकलै चल्दैन। हाइड्रोलोजिकल साइकल जुन हुन्छ त्यो पानीको चक्र हाइड्रोलोजिकल साइकल भनेको वर्षातको पानीबाट सुरु हुने हो होइन। तर यो परेको पानीलाई हामी कसरी प्रयोग गर्छौँ, यसको व्यवस्थापनको विषय एकदम महत्त्वपूर्ण हो। अब बढ्दो सहरीकरण सँगसँगै सहरी क्षेत्रमा चाप बढेको छ, जनसङ्ख्या बढेको छ होइन। अब हाम्रो कङ्क्रिट गर्ने वा पिच गर्ने चाहिँ इम्पर्भियस भन्छौँ हामी, सर्फेसहरू बढेका छन्। त्यसकारण हाम्रो
आकाशे पानीको बहुउपयोग सम्बन्धी सम्मेलनमा विज्ञहरूबीच बृहत छलफल हुने आयोजकले जनाएको छ।